आज त 15 अगस्त हो अरे त अनि बाबा, 15 अगस्त भनेको के हो?
एकदम राम्रो क्वेसन सोध्यौ नानीले। 15 अगस्त भनेको चाहिँ के हो भनेदेखि 15 अगस्त चाहिँ हाम्रो भारत देशमा एउटामा 15 अगस्त भनेको त अगस्त महिनाको 15 तारिकलाई 15 अगस्त भनिन्छ। अनि अर्को चाहिँ के हो भने हाम्रो भारत देश चाहिँ पहिला अगाडि जुन चाहिँ ब्रिटिसले कब्जा गरेको थियो, अनि ब्रिटिसको हातमा जुन चाहिँ हाम्रो यो भारत देश चाहिँ ब्रिटिसको हातमा थियो, अनि त्यो ब्रिटिसको हातदेखि इन्डिपेन्डेन्ट पाएको दिन, स्वतन्त्रता पाएको दिनलाई 15 अगस्त भनिन्छ।
इन्डिपेन्डेन्स डे चाहिँ किन मनाएको बाबा?
इन्डिपेन्डेन्स डे किन मनाएको भनेदेखि त, इन्डिपेन्डेन्स डे चाहिँ किन मनाएको भनेदेखि भारत चाहिँ, हाम्रो इन्डिया चाहिँ पहिला ब्रिटिसको कब्जामा थियो, ब्रिटिसको कब्जामा थियो। त्यो ब्रिटिसको कब्जादेखि निस्केको दिनलाई चाहिँ भारतले के सोच्छ भनेदेखि, हाम्रो इन्डिया भारत देशले चाहिँ के सोच्छ भने हामी चाहिँ त्यो दिन चाहिँ स्वतन्त्रता पाएको दिन हो, त्यो दिन चाहिँ हामीले इन्डिपेन्डेन्स पाएको दिन हो भनेर चाहिँ त्यो दिनको लागि चाहिँ जुन चाहिँ सेलिब्रेसन पनि गर्छ। अनि कति जग्गा चाहिँ अहिले आज त 15 अगस्त हो, विशेष गरी हाम्रो भारत देशको जुन चाहिँ जुन दिल्लीतिर अनि ठुल्ठुलो सिटीतिर नभएर ठुल्ठुलो जग्गातिर चाहिँ आज धुमधामसँगले इन्डिपेन्डेन्स डे मनाइराखेको छ। किन मनाउँदैछ भनेदेखि एकदम रमाएको नि, कसैको कब्जामा थियो, कसैको कब्जादेखि निस्केको दिनलाई उनीहरूले एकदमै मजाले अब्जर्भ गरेको, एकदम उनीहरूले चाहिँ मानिराखेको कि त्यसै कारणले गर्दाखेरि त्यो ब्रिटिसको कब्जामा थियो, ब्रिटिसको कब्जादेखि निस्केको कारणले गर्दाखेरि उनीहरू चाहिँ रमाएर एकदमै आजदेखि चाहिँ हामी स्वतन्त्र छौँ है भनेर चाहिँ उनीहरूले इन्डिपेन्डेन्स डे मनाएको हो।
15 अगस्तमा त जनगण पनि गाउँछ अरे त अनि यो जनगण चाहिँ कसले लेखेको हो बाबा?
जनगण चाहिँ यो रविन्द्रनाथ टेगोर भन्ने एकजना उहिलेको एकदम प्रख्यात व्यक्ति हुनुहुन्थ्यो। भारतको नेसनल एन्थेम पनि भनिन्छ, राष्ट्रिय गाना पनि भनेर भनिन्छ। अनि यो चाहिँ रविन्द्रनाथ टेगोर भन्ने एकजना व्यक्ति थियो, जुन चाहिँ एकदम प्रख्यात व्यक्ति हुनुहुन्थ्यो। अनि उसले नै यो भारत स्वतन्त्रता पाएको उपलक्ष्यमा उसले एकदमै भित्र अन्तस्करणबाट ईश्वरबाट प्रेरणा भएर उसले चाहिँ यो जनगण भन्ने चाहिँ रविन्द्रनाथ टेगोर भन्ने एकजना व्यक्ति हुनुहुन्छ। भोलि पर्सि तिमीहरूले पनि अब पढ्दै जाँदाखेरि त्यो कुराहरू सुन्दै जानेछ। अहिले यो जस्ट एक्सपिरियन्स हुँदैछ, एक्सपिरियन्स हुँदै हुँदै अगाडि बढ्नुपर्छ। रविन्द्रनाथ टेगोर कसले अरे? कसले अरे?
रविन्द्रनाथ टेगोर।
अलिक तैँले भन्।
रविन्द्रनाथ टेगोर।
ओके, उसले नै लेखेको हो।
ब्रिटिसले चाहिँ हामीहरूको भारत देशमा कति वर्ष रुल गरेको हो बाबा?
ब्रिटिस सरकारले चाहिँ कति वर्ष रुल गरेको भनेदेखि उनीहरूको कब्जामा, उनीहरूको अधीनमा कति वर्ष ब्रिटिस सरकारले राख्यो भनेदेखि, राम्रो राम्रो सुनिराख है, 190 वर्ष रुल गरेको हो। 190 वर्ष भनेको मामुली हो होइन? मान्छे बाँच्छन् मरेर 80 वर्ष 90 वर्षसम्म मान्छे बाँच्छ, कुनै कुनै कता कता 100 वर्ष पुग्ने मान्छेहरू पनि छन् चाहिँ। तर उनीहरूले चाहिँ 190 वर्ष उनीहरूले रुल गर्यो। तर प्राय प्राय चाहिँ हामीले के बुझ्छौँ भनेदेखि 200 वर्ष नै हाम्रो भारत देशलाई ब्रिटिसले रुल गर्यो भन्ने कुराहरू चाहिँ हामीले पाउँछौँ। अनि यो नै प्राय प्राय जग्गामा चाहिँ, प्राय प्राय ठाउँमा चाहिँ के छ भनेदेखि इतिहासमा चाहिँ के छ भने 190 वर्ष पनि हो, तर 200 वर्ष किनभने उनीहरू टोटल्ली क्लियर नभएको के 190 वर्ष पुग्दाखेरि चाहिँ भारतले स्वतन्त्र पायो 15 अगस्तको दिन।
तर उनीहरू क्लियरली नगइसकेको कारणले 200 वर्ष पनि भन्ने गर्छ। कति वर्ष अरे?
200 वर्ष।
ओके।
यो इन्डिपेन्डेन्स डे चाहिँ कहिलेदेखि मनाएको हो बाबा?
यो इन्डिपेन्डेन्स डे चाहिँ कहिलेदेखि मनाएको हो भनेदेखि यो 2000 भन्दा अगाडि, अहिले कति भयो? 2021। अहिले चाहिँ 2021 भयो। 2000 हुनुभन्दा अगाडि 19 भन्ने थियो, होइन? 1947 ठिक अगस्त 15 तारिकदेखि मनाउन थालेको। 1947मा ब्रिटिसदेखि स्वतन्त्रता पाएको दिनै 1947 अगस्त डेट 15मा पाएको। यो भारतलाई चाहिँ, यो इन्डियालाई चाहिँ अघि नै मैले भने है, यो भारत, यो हाम्रो देशलाई चाहिँ, यो इन्डियालाई चाहिँ ब्रिटिसले कब्जा गरेको थियो, ब्रिटिसको हातमा थियो। अनि हो त्यो ब्रिटिसको हातबाट निस्केको दिन चाहिँ कहिले भनेदेखि 1947। कहिले अरे?
1947।
ओके, बुझ्यो, 1947। अनि कति तारिकमा हो? 15 अगस्त, आजको दिन हो।
15
बुझ्यो त नि? कहिलेदेखि रहेछ?
15 अगस्त।
अनि अर्को कुन सालदेखि रहेछ? 1947। ओके, क्लियर भयो? ओके, लु ल।
इन्डिपेन्डेन्ट पाएपछि पहिलो प्रधानमन्त्री को थियो बाबा?
ओके, राम्रो, गुड क्वेसन। प्रधानमन्त्री भनेर हिन्दीबाट पनि भनिन्छ, नेपालीबाट पनि प्रधानमन्त्री भनिन्छ, इङ्ग्लिसबाट चाहिँ प्राइम मिनिस्टर भनेर भनिन्छ। एकबार भनेर, prime minister.
Prime minister.
Okay, प्रधानमन्त्री भन, प्रधानमन्त्री। अहिले हाम्रो भारत देशको प्रधानमन्त्री को हो? प्राइम मिनिस्टर को हो अहिले फिलहाल? नरेन्द्र
नरेन्द्र मोदी।
ओके, नरेन्द्र मोदी। त्यो बेला त्यो ब्रिटिसको हातदेखि, ब्रिटिसको उनीहरूको कब्जादेखि चाहिँ भारतले इन्डिपेन्डेन्ट पाएपछि पहिलो प्रधानमन्त्रीको नाम हो पण्डित जवाहरलाल नेहरू। पण्डित जवाहरलाल नेहरू भन नानी, पण्डित
पण्डित जवाहरलाल
नेहरू, चाचा नेहरू पनि भनेर भनिन्छ, पण्डित जवाहरलाल नेहरू। अनि यो चाहिँ भारतको के हो भनेदेखि फ्रिडम फाइटर। फ्रिडम भन्नाले चाहिँ स्वतन्त्रता पाउनको लागि उनीहरूले लडेर पण्डित जवाहरलाल नेहरूले चाहिँ प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री उनीहरूले पाएको। त्यो स्वतन्त्रताको लागि फ्रिडम फाइटर गर्ने अरू धेरै छन्, जस्तै कि सुभाष चन्द्र बोस भयो, महात्मा गान्धी भयो, अनि जुन चाहिँ अहिले भनेको त्यो पण्डित जवाहरलाल नेहरू भयो, अरू त्यस्तो व्यक्तिहरू आफ्नो राज्यको लागि, हाम्रो भारत देशको लागि एकदमै मन दिएर, तन दिएर, ज्यान दिएर, रगत दिएर, खुन दिएर काम गर्ने धेरै नै त्यस्तो जुन चाहिँ लिडर्सहरू छन् भने त्यो सबैभन्दा अगाडिको को रहेछ? पण्डित जवाहरलाल नेहरू। ओके, क्लियर भयो? ओके।
इन्डिपेन्डेन्ट पछि भारतको राजधानी कहाँ बनाएको थियो बाबा?
इन्डिपेन्डेन्ट पछि भारतको राजधानी चाहिँ जुन अहिलेको राजधानी तिमीहरूलाई थाहा छ? अहिलेको राजधानी, क्यापिटल के हो? अहिलेको क्यापिटल न्यू दिल्ली।
न्यू दिल्ली।
दिल्ली पनि भनेर भनिन्छ, अनि अर्को न्यू दिल्ली पनि भनिन्छ, त्यो दुईटा एउटै हो। अनि भारतको राजधानी चाहिँ कहाँ बनाएको थियो भनेदेखि कलकत्तामा।
कलकत्ता।
कलकत्तामा।
कलकत्ता।
पहिला यो अहिले न्यू दिल्ली हुनुभन्दा अगाडि चाहिँ भारतको राजधानी चाहिँ कलकत्तामा बनाएको थियो। किनभने राजधानी भन्नाले चाहिँ त्यो चाहिँ एकदमै सबैभन्दा एपिक भनौँ न, एपिक पनि भनिन्छ। नेपालीमा एपिकलाई के भनिन्छ त म त्यति जान्दिनँ। त्यो मुख्य एकदमै त्यो मेन जग्गालाई चाहिँ एपिक पनि भनेर भनिन्छ, होइन? त्यो चाहिँ राजधानी भनेको चाहिँ अब त्यहाँनिर चाहिँ ठुला ठुला मान्छेहरू बस्छन्। अनि त्यहाँदेखि त्यहाँनिर चाहिँ जस्तै कि अघि भने राष्ट्रपतिहरू, अनि नभएर प्रधानमन्त्रीहरू, अनि सिएमहरू, चिफ मिनिस्टरहरू गएर चाहिँ त्यहाँनिर चाहिँ वार्तालाप गर्ने, गफसप गर्ने। त्यो चाहिँ न्यू दिल्ली, अहिले चाहिँ न्यू दिल्ली छ, त्योभन्दा अगाडि चाहिँ कलकत्तामा थियो। कहाँ थियो अरे?
कलकत्ता।
ओके, यहाँ मजाले हेरेर भन्दा कहाँ?
कलकत्ता।
ओके, कलकत्तामा।
अनि हाम्रो इन्डिया फ्ल्यागमा चाहिँ कतिवटा कलर छ?
हाम्रो इन्डिया फ्ल्यागमा चाहिँ तिनवटा कलर छ। तिनवटा, तिन कलरको छ।
तिनवटा। थ्री।
इङ्ग्लिसबाट भन्छ सेफ्रन कलर, अनि व्हाइट कलर, अनि ग्रिन कलर।
ग्रिन।
Green colour. नेपालीबाट भनौँ ल, सेफ्रनलाई नेपालीबाट के भन्छ? केसारी कलर, केसारी रङ, अनि त्यहाँदेखि सेतो रङ, अनि हरियो रङ।
केसारी कलर, सेतो रङ,
हरियो रङ चाहिँ के को हुन्छ? झार जङ्गलको हरियो रङ हुन्छ हैन। सेतो रङ तिमीहरूलाई थाहै छ, पेपर सेतो हुन्छ। केसरी रङ भनेको चाहिँ सेफ्रन कलर भनेर भनिन्छ हैन। तिनवटा कलरमा हाम्रो इन्डिया फ्ल्यागको कलर चाहिँ तिन कलरको छ, तिन कलरको हुन्छ। अनि कति कलरमा रे?
तीन कलर।
तीन कलर, तीन कलर। ओके, बुझ्यो? राम्रो बुझ्यो नि त। अरू के के सोध्नु छ? अरू के अझै सोध्नु छ के? भयो? अझै अब भोलि पर्सि अलिक मेच्योर, तिमीहरू अलिकति मेच्योर हुँदै गएपछि चाहिँ ए यो चाहिँ के रहेछ, त्यो चाहिँ के रहेछ भन्ने त्यो त्यस्तो खालको क्वेसनहरू पनि आउन सक्छ। अनि त्यति बेला सोध्दै गर्दा हुन्छ। अब जहाँसम्म मैले जानेको छु, मैले जानेको जस्तो चाहिँ म तिमीहरूलाई सिकाउने छु। अनि मैले भन्दा अझै, म भन्दा अझै सिपालु स्कुलमा टिचरहरू छन्। अहिले त लकडाउनले गर्दाखेरि स्कुलहरू पनि सबै बन्दाबन्दी भयो। यति बेला क्लास 5 मा पुग्ने केटाकेटी क्लास 1 क्लास 2 तिर छ, क्लास 3 4 मा पुग्ने केटाकेटीहरू नर्सरीतिरै छ, केजी 1 केजी 2 तिरै छ। त्यो भएको कारणले गर्दाखेरि एकदमै समस्या भइरहेको छ। अनि जति पनि क्वेसनहरू सोध्यो नानीहरूले, म एकदमै धेरै खुसी छु। ओके, म एकदमै खुसी छु। अनि युट्युब च्यानललाई के भन्ने?
Like, comment, subscribe.
Like, comment, share, subscribe
गरिदिनु होला।
ओके, अब
हामीहरूको भिडियो लास्ट तक हेरेको छैन भने हेरिदिनु होला है।
ओके, लु लु, बाई बाई गरौँ।
Bye bye.
By.